पश्चिममा तिनाउ,
दक्षिणमा बुद्ध स्थल, उत्तरमा बटौली,
सुशासन युक्त समृद्ध नगर।
हाम्रो तिलोत्तमा, राम्रो तिलोत्तमा, हाम्रो तिलोत्तमा, राम्रो तिलोत्तमा।
विश्वास दिलाउन चाहन्छु र यो वास्तवमा काठमाडौँमा बसेको यहाँहरूलाई यो तराईमा ज्यादै नै गर्मी छ, यो प्रतिकूल थियो तथापि यहाँहरू आउनुभयो, हिजोदेखि नै आउनुभएको छ। लुम्बिनी, सिद्धार्थनगर, तिलोत्तमा, सैना मैना, त्यसै गरी देवदहमा यहाँहरू आउनुभएको छ। म यहाँहरूको बसाइ सुखद रहोस् पनि भन्न चाहन्छु र यहाँहरूको धेरै सम्मान गर्न चाहन्छु। एडिबी नेपालका प्रमुख आदरणीय नरेशजी पत्रकार मित्रहरू, आज ज्यादै महत्त्वपूर्ण दिन, यो दिनमा
जसमा हाम्रो टोटल इस्टिमेटेड अनफन्डेड छ। पहिलो फेजको अथवा पहिलो project Tilottama drain, road, footpath and bridge January 2024मा ADB विभाग अनि नगरपालिका र टिडिएफको पनि पर्याप्त भइसकेको छैन। त्यसै गरी poor road network and poor drainage network यी चाहिँ हाम्रा केही च्यालेन्जहरू छन्। यो चाहिँ पर्याप्त भइसकेको छैन। त्यसै गरी poor road network and poor drainage network यी चाहिँ हाम्रा केही च्यालेन्जहरू छन्। यो चाहिँ ऱ्यापिड अर्बनाइजेसन एन्ड पल्युसन पनि एउटा च्यालेन्जको रूपमा अगाडि बढिरहेको छ। तिलोत्तमा नगरपालिका सम्भवतः माइग्रेसनको in urban area, unplanned development due to lack of policy, brain drain, huge dependency on agriculture, political hurdles लागि अलिकति च्यालेन्ज पनि देखिरहेका हुन्छन्, जसमध्ये अनक्लियर एन्ड इन्कन्सिस्टेन्सी पोलिसी। त्यसै गरी हामीले तिलोत्तमा नगरपालिकालाई नो हर्न म्युनिसिपालिटी भनेर डिक्लेयर गरिसकेका छौँ। त्यसै गरी ओपन प्लास्टिक ब्यान म्युनिसिपालिटी भनेर हामीले 2021मा, 2022मा तिलोत्तमा नगरपालिकामा रहेको छ। हाम्रा केही पहिचानहरू छन् जुन हामीले तिलोत्तमा नगरपालिकालाई क्लिन एन्ड ग्रिन सिटी भनेर परिचय दिइरहेका छौँ। नगरपालिकाले ISO 901:2015 certificate प्राप्त गरेको छ।